नयाँ अभ्यास गर्छौँ। ल अब आज हामी अब यो पुराका पुरा यो यही यो जीवन तरङ्ग ध्यान विधि नै गर्नेछौँ। यसैबाट हामी सम्पूर्ण हाम्रो चाहिँ एक्सर्साइज पुग्ने हुँदाखेरि हाम्रो नेत्रजी हजुर आज एक दिन सूर्य नमस्कार नगरौँ न है। ल ल उठौँ त सबैजना सकेसम्म। ल यसैमा ल म सङ्गीत लगाइहाल्छु है त, म सङ्गीत लगाइहाल्छु पुरा। म सङ्गीत लगाएर अब पुरा मौन कम्पन गर्ने। बिस्तारै बिस्तारै एकदम अहिले एकैचोटि होइन, बिस्तारै पहिला पाइतलालाई यसरी बिस्तारै बिस्तारै थपथपाउने, बिस्तारै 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 थपथपाउने, जिउलाई पुरै छोडिदिने, पुरै छोडिदिने, पुरै हल्का बनाइदिने, पुरै यसरी त बिस्तारै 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 तलदेखि ल्याउँ सबै पुरा यो भरे एकछिनपछि आफै यो शरीर, हाम्रो शरीर आफै आफै यो फर्किन थाल्छ। बिस्तारै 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 है। ल यसरी फर्किँदाखेरि पुरा हेर्नु त, याद गर्ने है। यहाँ आज हामी ऊर्जालाई चिन्दैछौँ, हाम्रो जीवन ऊर्जा, हामीभित्र कति ऊर्जा रहेछ त्यसलाई हामी चाहिँ चिन्दैछौँ। अघि हामीले सङ्गीतमा भने जस्तो त्यो ऊर्जालाई नचिनिकन यदि हाम्रो यो जीवन चाहिँ गयो भनेदेखि त पुरै जीवन चाहिँ असफल भएको ठानिँदैछ। हेर्नु त, यो लाखौँ लाख कति वर्षपछि यो जुनीपछि प्राप्त भएको यो मानव जुनी आफैभित्र भएको त्यो ऊर्जालाई नचिनिकन हामी गयौँ भनेदेखि फेरि कहिले फेरि यो जन्म लिएर यो ऊर्जा चिन्ने हो त? हामीले आफूले आफूलाई चाहिँ चिन्ने र आफूभित्र भएको त्यो ऊर्जा हेर्नु त, त्यो ऊर्जा भनेको त्यो शक्ति हामीलाई जन्मेदेखि श्वास लिन पनि हामीले ऊर्जाको चाहिँ अब प्रयोग गर्नु पर्यो। त्यसपछि हामी जे गर्छौँ, जेसुकै गर्नलाई त्यो श्वास फेर्नलाई पनि हामीलाई ऊर्जा चाहिन्छ, श्वास फाल्नलाई पनि ऊर्जा चाहिन्छ, खानलाई पनि ऊर्जा चाहिन्छ, सुत्न, उठ्न, बस्न, जे गर्न पनि ऊर्जा चाहिन्छ। अनि हामीले खाएको खाना पचाउनको निम्ति पनि ऊर्जा नै चाहिन्छ। यदि चाहिँ ऊर्जा भएन भनेदेखि हामीले खाएको खाना त्यो पच्दैन। अनि नपचिसकेपछि त्यही खानाबाट फेरि हामीले ऊर्जा प्राप्त गर्ने हो। अनि त्यो पनि अब हामीलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि यही ऊर्जालाई आज हामी चिन्नेछौँ। कहाँ रहेछ हाम्रो ऊर्जा, कस्तो रहेछ त्यो ऊर्जा, ल पुरा अनुभूति गरौँ है। पुरा जति हामी यसमा जति लगाउँछौँ, मैले अघि नै भने नि, हाम्रो चाहिँ सतबाणीमा हामीले भने जस्तो आयो यो थाहा पाएकै त हो नि भनेर भन्न थाल्यौँ भने थाहा पाइँदैन। के रहेछ त भनेर अब थाहा पाउनु कोसिस गर्ने। ऊर्जालाई चिन्ने है। आज अरू विधि गर्दाखेरि पनि अब महसुस गर्दाखेरि त थाहा पाउन सकिन्छ, तर आज चाहिँ स्वत हामी थाहा पाउँछौँ हाम्रो चाहिँ शरीरभित्र कति ऊर्जा रहेछ भन्ने कुरा। पुरा चलाउँ, पुरा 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 तल पाइतलादेखि है त, जिउ मात्र हल्लाउने होइन, तल पाइतलैदेखि सबै यसरी टप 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 यसरी त टप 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 यसो गरियो भनेदेखि अन्त पुरा आफै थर्किन्छ, आफै थर्किन्छ, आफै थर्किन्छ है। त्यो हाम्रो मनभित्र भएको सबै तनावहरू, चिन्ताहरू, पिरहरू यो थर्काइले हाम्रो चाहिँ सबै दूर हुन्छ। पुरा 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 सबै सबै सबैजना ल।
यसरी कुदेर होइन, कुदेर होइन, एकै ठाउँ एकै ठाउँ एकै ठाउँमा उभिएर पाइतला पुरा थप थप पार्ने, पुरा पाइतला एकै ठाउँ उभिएर उभिएर एकदम सँग त पुरा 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 अझ अझै मजाले अझै मजाले अझै मजाले अझै मजाले, आहा आहा, ल ल ल, अझै अझै अझै, हात पनि हात पनि हात पनि जिउ पनि सबै पुरा छोडिदिने आफूलाई, पुरा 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 छोडिदिने। ल सर सबै तलदेखि माथिसम्म हल्लियोस् पुरा। ल गर्दा गर्दै गर्दा गर्दै हाम्रो ऊर्जाको अनुभूति हुन थालिसक्यो। याद गर्ने याद गर्ने, ऊर्जाको पुरै चाहिँ सञ्चालन भइसक्यो हेर्नु है, पुरै सक्रिय भइसक्यो हाम्रो चाहिँ शरीरमा। त्यसलाई याद गर्ने, त्यसलाई अनुभूति गर्ने, अनुभूति गर्ने, यो अनुभूति गर्न खोज्दा मात्रै यो अनुभूति हुन्छ है त। ल यसको ल पुरा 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 त्यसरी नउफ्रिने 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 नउफ्रिने, थोरै थोरै बिस्तारै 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 उफ्रिने होइन, बिस्तारै बिस्तारै थप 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 पुरै हल्लिनुपर्छ। पुरै थर जब पाइतला जब तल थप थप हुन्छ अनि थर्किन्छ, उफ्रियो भनेदेखि फेरि थर्किँदैन है त। बिस्तारै बिस्तारै बिस्तारै, केही छैन, हतार केही छैन, हामी पुरै हतार केही छैन है, एकदम हतार केही छैन हामीलाई। हामी पुरै 15 मिनट थर्काउँछ, पुरा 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 तल पाइतलामा पुरा ध्यान दिने, टप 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 यसो पालै पालो बिस्तारै टप थप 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 गर्ने, कस्तो आहा होइन त, आहा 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 आहा। अब अलिअलि भित्र गरेर कुनै त्यस्तो आवाज निस्किन्छ भने त्यो निस्किँदा पनि हुन्छ, केही छैन। यदि चाहिँ अब छरछिमेकीमा त्यो खालको अब परिवारमा कुनै त्यस्तो बाधा पर्दैन भने अर गरेर पुरै त्यो भित्र चाहिँ अब थर्किएको त्यो कम्पन चाहिँ मुखबाट निस्किन्छ भने पनि निस्कियोस्। आहा ल अन्त कस्तो आनन्द, कस्तो आनन्द ल। आहा आहा, पाइतला पनि देख्यो, कस्तो आनन्द हुन्थ्यो कल्याण मित्र है। पाइतला देखिएन, ल ठिक छ। थप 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 बिस्तारै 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 बिस्तारै। आहा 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 आहा। पाइतला पाइतला अझै मजाले हजुर, अझै मजाले पाइतला एकदम मजाले मजाले पाले पालो टप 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 गरेर। कस्तो आनन्द, कस्तो आनन्द हेर्नु है। गर्दा गर्दै कति आनन्द आउँछ, त्यो अनुभूति गर्दै गर्दै याद गरौँ है। एकदम पुरा यो अरू अरू विधिमा भन्दा यसमा यति धेरै आनन्द आउँछ, यति धेरै आनन्द आउँछ। पसिना त कति आउँछ आउँछ, हेर्नुहोस् यसको कुनै हिसाबै छैन। अहिले झन् गर्मीको मौसम छ, पुरा पुरा हामी पुरै आज स्नान गर्छौँ, हाम्रो आफ्नै पसिनाले स्नान गर्छ आज हामी। ल त पाइतला पनि थप थप छ, यो हात पनि यसरी तल पाइतला जति थप थप गऱ्यो उति त्यसको चाहिँ थर्कन चाहिँ माथिसम्म आउँछ है। यो उफ्रिने भन्दाखेरि यसरी हेर त, एक एक यसरी तल पाइतला यसरी थर्किराखेर माथि शिरसम्म, शिरको चाहिँ कोष कोष पनि थर्किराखेको छ। यसरी अनुभव गर्ने, एकदम अल्छी नगर्ने, अल्छी नगर्ने है। एकदम पुरा पुरा ध्यान तल पाइतला थप थप गर्दा नगर्ने, त्यसरी बिस्तारै बिस्तारै धेरै नउचाल्ने, पुरा धेरै उच्च गऱ्यो भने फेरि यसमा याद गर्ने है। यो मिलाएर गरियो भनेदेखि हाम्रो नसा च्यातिएको नसाहरू पनि बिस्तारै बिस्तारै खुकुलो हुन्छ है। तर अलिकति ढाड कम्मरको समस्या हुने मित्रहरूले चाहिँ त्यसलाई अलिक जतन गर्ने है। मेरुदण्डलाई त्यहाँ अलिकति पनि यताउता भयो भनेदेखि त्यो डिस्क चाहिँ चल्न सक्छ। त्यस्तो भयो भने फेरि अर्को पीडा हुनसक्छ। बिस्तारै बिस्तारै, केही छैन, हतार गर्नु छैन, हतार गर्नु छैन। पुरा हामी 15 मिनट अभ्यास गर्नेछौँ।
पाइतला अझै मजाले थपथप, अझै मजाले पाइतला, पाइतला अझै मजाले पुरै ध्यान पाइतला थपथपाउने, पाइतला पुरा एकै ठाउँमा, एकै ठाउँ उभिएर। भएन। किन गर्मी छ है? ल सुषमाजी, होइन त्यसरी होइन, मजाले पाइतला थपथप्ने हेर त, पाइतला पाइतला है त, पाइतला थपथपाउने, पाइतला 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 चलाउने, तल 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 पाइतला थप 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 पार्ने त। टक्क। अब शान्त, स्थिर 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 स्थिर, शान्त, पुरै याद गरौँ त। अब पुरा याद गरौँ आफ्नो चाहिँ शरीरको एकचोटि। ल त, आँखा बन्द, आँखा बन्द, शरीरको याद गरौँ त। पुरा हेर्नुहोस् त, एक खालको चाहिँ शरीरभित्र झन्झनाट आएको छ कि छैन? पुरै हाम्रो चाहिँ शरीरभित्र कति ऊर्जा रहेछ त हेर्नुहोस् त। हाम्रो शरीर भनेको त ऊर्जै ऊर्जाको त्यो ठुलो डल्ला पो रहेछ त, हेर्नु त, ठुलो पिण्ड, त्यो ऊर्जै ऊर्जा, कति ऊर्जा रहेछ हेर्नु त, अनुभूति गऱ्यौँ। यो जीवन ऊर्जा हो त्यो, जसले हामीलाई चलाइरहेको चाहिँ छ, जसले हामीलाई अस्तित्वमा चाहिँ ल्याइरहेको चाहिँ छ। र यसको निम्ति त्यो ऊर्जालाई अत्यन्तै हामीले धन्यवाद दिउँ। हे ऊर्जा, तिमी नै मेरो स्रोत हौ, तिमी नै मेरो शक्ति हौ। हे ऊर्जा, तिमीलाई धेरै धेरै धन्यवाद छ, तिमीलाई धेरै धेरै अहोभाव छ। त्यो एकदम त्यो अहोभाव धन्यवादले हामी एकदमै पुरै ओतप्रोत हौँ। र याद गरौँ, पुरा हेर्नुहोस् त, त्यो ऊर्जा नभएको भए हामी।